एउटा ज्यादै असल, मैले बीपी कोइरालाको शब्द प्रयोग गरेको कार्यकर्ताहरूलाई उहाँले त्यस्तो भन्नुहुन्थ्यो, असल कार्यकर्ताको रूपमा स्थापित भएको व्यक्तित्व हो भेषजङ गुरुङ। त्यसो भनिरहँदा म तपाईँहरूलाई दुई तिनवटा अत्यन्त महत्त्वपूर्ण घटनाहरू सुनाउन चाहन्छु, जसको महत्त्व भोलि कसैले निष्पक्ष ढङ्गले कास्की जिल्लाको इतिहास, पञ्चायत विरोधी आन्दोलनको इतिहास, नेपाली काङ्ग्रेसको इतिहास लेख्यो भने यस्ता धेरै घटनाहरू छन् जसमा भेषजङ गुरुङको महत्त्वपूर्ण सक्रियताको तस्बिर देखिन्छ। पार्टी सङ्गठनको सिलसिलामा सरसल्लाहको निमित्त उहाँ गोरखपुर पनि पुग्नुभयो। पार्टी नेता गिरिजाप्रसाद कोइरालालाई पनि भेट्नुभयो। त्यही त्यसपछि 2027 सालमा नेपालकै पहिलो तरुण अधिवेशन यो जिल्लामा भयो, जसमा बीपी कोइरालाले तरुणहरूलाई सन्देश पठाउनु भएको छ लिखित, जसलाई लिएर केन्द्रीय प्रतिनिधिका हैसियतले एके प्रसाद आचार्य भन्ने नेपाली काङ्ग्रेसको नेता अहिले स्वर्गीय भइसक्नुभयो, उहाँ यहाँ उपस्थित हुनुहुन्थ्यो कास्की जिल्लामा। र हामीले कहीँ ठाउँ नपाएर राति साँझ पख 10वटा बाटाबाट साउथेको पुछारमा भेला भयौँ हामीहरू। त्यहाँ पनि।